नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई माछा र तामाको झोल बनाएर देखाउँछु। माछा र तामाको झोल बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु सुकेको माछा। सुकेको माछालाई चाहिँ हल्का फ्राई गर्नुपर्छ। यसको लागि मैले प्यानमा तेल बसालेको छु। अब यो माछा पनि राख्ने र अब यो माछालाई चाहिँ 1 मिनट जति भुट्नुपर्छ। यो माछा फ्राई हुँदै गर्दा म चाहिँ यो तोरी र लसुनको पेस्ट बनाउँछु। मैले यो भुटेको 1 चम्चा जति तोरी लिएको छु। अब यसलाई मसिनो पारेर पिस्ने। त्यसपछि अब यसमा यो लसुन पनि राखेर पिस्ने। अब यो पेस्ट पनि रेडी भइसकेको छ। त्यस्तै अब यो माछा पनि रेडी भइसकेको छ। अब यो तामा र माछाको झोल बनाउनको लागि मैले कराई बसालेँ। अब यसमा तोरीको तेल राख्ने। त्यसपछि अब यो पञ्चफोरन फुराउनुपर्छ। अब मैले यसमा प्याज पनि राखेँ। त्यसपछि अब यो हरियो खुर्सानी पनि राख्ने। अब यो प्याज र हरियो खुर्सानीलाई चाहिँ 1 मिनट जति भुट्नुपर्छ। अब यसमा अघि पिसेर राखेको लसुन र तोरीको पेस्ट पनि राख्ने र अब यो सबैलाई एकैछिन फेरि भुट्ने। त्यसपछि यसमा मैले राखेँ बेसार, जिरा धनियाँको धुलो, थोरै गरम मसला, रातो धुलो खुर्सानी। यो चाहिँ अप्सनल हो, यदि यहाँहरूलाई धेरै पिरो मनपर्छ भने मात्रै राख्नुहोला। अब नुन स्वाद अनुसार राख्ने। अब यो सबै मसालालाई एकैछिन पकाउनुपर्छ। मसाला एकैछिन पाकिसकेपछि अब यो तामा पनि राखेर भुट्ने। त्यसपछि मैले यो सानो साइजको यसरी मसिनो पारेर काटेको टमाटर पनि राखेँ। अब यसलाई चाहिँ कभर गरेर यो टमाटर नपाकुन्जेल पकाउनुपर्छ। टमाटर पनि राम्रोसँग पाकिसकेको छ। अब यसमा 1.5 कप जति पानी राख्ने। त्यस्तै मैले अघि फ्राइड गरेर राखेको माछा पनि राखेँ। अब यसलाई मिडियम फ्लेममा 4-5 मिनटसम्म उम्लिन दिनुपर्छ। अब यो माछा र तामा चाहिँ राम्रोसँग उम्लिसकेको छ। अब यसमा मसिनो पारेर काटेको हरियो धनियाँ पनि राख्ने। अब हाम्रो यो माछा र तामाको झोल चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ तातातो भातसँग सर्भ गर्दा एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो माछा र तामाको झोल बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। Thank you for watching. Bye bye.